हामीले 13 र 14 गतेको त्यो कार्यक्रममा हामीले गर्नुपर्ने काम के के हुन्छ भन्नु त?
सबै छ, दाउरा चिर्दिनु छ भोलि।
ल टक्क मासु खाएपछि यसरी
त्यसले पुग्ने खेल्ने त्यो बल खेलेर नपुग्ने न त लाख लाख करोड करोड भागमा आउने र त्यो पनि छैन।
पानी कस्तो मिठो छ, त्यो पानी किन्नलाई काठमाडौँमा हो भने एक पेप्सी बराबर 40 रुपियाँ पर्छ।
यहाँ किन्नै पर्दैन,
यहाँ किन्नु पर्दैन, फ्रीमा छ।
यहाँ ए घरभन्दा धेरै पैसा हेर्नु है, घरै छेलिन्छ पैसाले।
बोलाउ त मलाई एक पिस खानुलाई भाले
कहाँ भाले थिएन हौ त, पछि थियो के तपाईँ भाले
जे भए पनि खायो भने खानु छैन।
होइन, तपाईँले चाहिँ अनि भाले चाहिँ मलाई खानु बोलाएन भन्नुभयो, त्यो पछि थियो चाहिँ नबोलाएको, भाले भएको चाहिँ बोलाउँथे।
मङ्सिरको 15 गते अमृता, गोपी अनि सोनिका, सानो नातिनी खुसबु।
रक्सी खाएर माथि आएर भन्छ यसले किनेर दिएको छ मलाई, त्यसको परिश्रम खाइरहेको छु नि त मैले यहाँ नि।
चाबी लाएर घरमा बस्दाखेरि चाबी लाएर बस्नुपर्ने भनेपछि यो घरमा कति छ त सुन, जापानको डलर कति छ त? अब यहाँ हेर्नु है, तर केटी चलाउने बेला भयो। हाँ केटा?
पानी भएको फर्सी काट है।
ए भाउजू अम्बक छैन नि होइन? के हो यो? ओहो ओहो रुखमाथिको
ओहो ओहो रुखमाथि को भन्दाखेरि कान्छी बुहारी रहेछ।
कान्छी बुहारी रहेछ। म त बाँदर हो कि मान्छे हो भन्दैछु त बिहान बिहान त होइन। बिहान बिहान त कहाँ त्यस्तो हुन्छ, हुँदैन।
अनि बिगाउँती नि त।
हट, नखाने नखाने, नखाने नखाने।
खाएकै पनि
पैसा पैसा होगा भनेर बाजेलाई पैसा कति दिनु, बाजेको कुहिरहेको छ।
अलिअलि
अनि किन
ससुराली जाने हेर यहाँनिर तयारी, फेरि भाले खानु पाउँछ भनेर हेर्नु दाँत तिखार्दैछ। यो म पैसा उठाउनु हिँडेको मान्छेलाई खालि ढोको देखाएर
कहाँ म फर्केर आएको नि त।
फर्केर चाहिँ आएको? कहाँ कहाँ गएर के पुर्याएको?
ढोको अस्ति दाउरा बोक्दिएको।
आम्मा कस्तो मिठो रहेछ। कान्छीहरूलाई खाऊ भनेको नखाने। ए हेर्नु त, ए कान्छीहरूलाई खाऊ भनेको नखाने। चा कस्तो कान्छीहरू छ, भाइ भाइ गर्छ। के छ निधि?
एकदम राम्रो छ नि।
राम्रो छ?
ठिकै छु म त, एकदम राम्रो छु नि।
बुट्टा पनि भरेको छ?
बुट्टा पनि भरेको छ।
यता चाहिँ देलमीले कोसेली तयार पारेको के हो यो? ओहो ओहो रुखमाथिको।
ओहो ओहो रुखमाथि को भन्दाखेरि कान्छी बुहारी रहेछ।
कान्छी बुहारी रहेछ। म त बाँदर हो कि मान्छे हो भन्दैछु त बिहान बिहान त होइन। ओहो ओहो रुखमाथिको बाँदर हो कि मान्छे हो? अम्बक टन्नै फलाएर कोसेली अम्बकै लाने फेरि। ल गोजीमा फेरि। ए ल ठिक छ। कति दाना टिपियो थाहा छैन? राम्रो, खोइ हेरौँ। लु कोसेली लाने टिप्छ, खतरा भयो। बिहान बिहान त कहाँ त्यस्तो हुन्छ, हुँदैन।
अनि बिगाउँती नि त।
हट, नखाने नखाने, नखाने नखाने। हट, बिहान बिहान कहाँ हुँदैन। होइन, नखाने, म त जान्छु। हट, बिहान बिहान कहाँ रसी खानु? बिहान बिहान रसी खाएर हुन्छ। कोसेलीको झोला फेरि मान्छेहरूको ट्याक्क रेडी हुँदैछ। हजुर यता पनि छ त अम्बक देलमी। सबै हाँगै भाँचेछन्, कसले भाँचेको? अचम्म। लु हाँगै चाहिँ किन भाँच्नु? लु हेर्नु त, खत्तम हाँगे भाँचेर। बाजेकै पैसा कुहिरहेको छ होइन?
किन दिनु म?
10-20 हजार रुपियाँ पैसा कुहिरहेकै हुन्छ नि।
किन दिनु म? अस्ति चाहिँ दिउँ कि भनेर सोचेको, फेरि त्यो कुहिरहेको पैसा झन्।
तुन्ने तैँले पुग्ने खेल्ने त्यो बल खेलेर नपुग्ने न त लाख लाख करोड करोड भागमा आउने र त्यो पनि त्यो पनि छैन।
होइन, कहिले कहिले त खेलोस् न, खेल्नु त अब त्यो तर खेलेर काम छैन के बल खेलेर।
उफ्रन्दा उफ्रन्दा पेटुङ भयो अनि भरे छैन सके।
400। मासु ठिक थियो नि दाजु?
पोखियो पोखियो। ससुराली जाने हेर यहाँनिर तयारी, फेरि भाले खानु पाउँछ भनेर हेर्नु दाँत तिखार्दैछ ससुरालीमा, होइन देल्मी?
होइन, कालेको एउटा रेती लगेर जाउँ क्या हो, रेती कालेकोबाट।
के चाहिँ रेती हो?
झोला नि नधोएको धेरै हो।
झोला किन धुनु, झोला धुनु हुँदैन। यो फुल चाहिँ काहीँ पनि युज भएन रहेछ। फुल के भएर राम्रो भएको?
अनि यसको नामै फुल हो नि त,
ल टक्क मासु खाएपछि यसरी टक्क पैसा दिने,
फुल भनेपछि फुल हो नि त, दिने हो नि। अब खाइसकेपछि तिर्नु परेन।
सिद्धियो। हेर्नु यो फर्सी चाहिँ यति मिठो हुन्छ होइन, घाममा टक्क सेभ गरेको, यतापट्टि इस्कुस यतै फलेको छ। हेर्नु यो इस्कुस चाहिँ काठमाडौँमा यो लगभग 15 रुपियाँ दाना पर्छ यहाँ भुइँभरि।
त्यो गएर आएको ढोको
यो म पैसा उठाउनु हिँडेको मान्छेलाई खालि ढोको देखाएर
कहाँ म फर्केर आएको नि त।
फर्केर चाहिँ आएको। कहाँ कहाँ गएर के पुर्याएको?
त्यो आमा डोको अस्ति दाउरा बोकिदिएको।
ए हो, दाउरा पुर्याएर आएको। अब कहाँ जाने?
अब घर
घरमा गएर के गर्ने?
रेलमा जानुपर्ने अनि हाम्रै
कसको? अनि रास पूजा छ कि छैन?
बुढो भयो भने बोलाउन आउँछ।
गानाको गोलाई बोलाउँछस् र?
ल्यायो भने भाले ल्यायो भने के
लु मलाई त त्यो विश्वास लागेन है तेरो।
ल्यायो भने अस्ति लगेको डोको आज ल्याएको।
हाम्रो बुढो दाजुको यो निकै खाइयो, के भन्छ तिते करेला, प्रेसर हाई काण्डले गर्दाखेरि अहिले बोटै मरेछ ट्याक्कैसँगले। बास्ता नेम थाका उता रक्सी यात्रा निमारम थियो रक्सी बिउर नि
यहाँ माछा त न्याउने
नियम थाका ओटा ओटा बानका बाहिर,
न्याउने पनि थाका चाहिँ एकदम त्यहाँ बिटा काट्नेलाई चाहिँ
अनि हामीलाई चाहिँ होइन।
भर्खर 2-3 पान गरेको थिएँ, अनि बस्यौ न, अनि 4 पान गरेको, अनि 2-3 बटा आएको थियो।
ए
ऊ त्यहाँ धान काटेर दिनु परेन पर्मेलीलाई, गानी दिन्छौ त त्यहाँ उसलाई बुद्धिको पर्मेलीले दियो, हाम्रो त दिनु पऱ्यो नि।
राम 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 राम। बुद्धिको परमेश्वरलाई त भाले काटेको त खान मानेनन् अनि छोडेर गए।
काट्छौ भाले, सिकुटी काट्यो, सिकुटी काट्यो, सिकुटी काट्यो, मलाई ए भाले काट्छौ, सिकुटी चाहिँ काट्यौ कि।
कस्तो फेरि नपताउनु भएको, भाले काटेको त खान नमानेर। ए चल्ला चिपचिप पैसा टिप टिप के हो यिनीहरूभित्र?
अन्त अब किनेर ल्याएको
राम राम राम। घरपुकाम आएको क्या हो अन्डा? सीताराम डेमको चाहिँ अब घर छेप्ने बेला भएछ है।
छेपेको त कति न कतिको लुगाहरू निकाल्न निकाल्न है। यो त हेर्नु त हिजो भित्र छोपेको
लु चाबी लाएर घरमा बस्दाखेरि चाबी लाएर बस्नुपर्ने भनेपछि यो घरमा कति छ त सुन, जापानको डलर कति छ त?
होइन, उता
अब यहाँ हेर्नु है, दिउँसै पनि अब चाहिँ चाबी लाएर ट्याक्क बसेपछि डेमको कति छ त अब?
के को छ थुप्रो, केही पनि हुँदैन है बाबु।
यो बुझिहाल्नु यो।
के गर्नु खै,
लु चटक्क पारेर लु हेर्नु त कति छ यो घरमा भनेपछि।
गरेको माथितिर गएको थिएँ।
त्यही भएर अनि चाबी साबी लाएर बस्नुपर्छ।
मेरो त्यस्तो राम्रो छ
खै सुकुटी खै सिद्ध्याएको या एक्लै?
सकेको नि। अनि कसो खाँदा साथीहरूसँग,
यसो भाइ भतिज केटाकेटी यसो बोलाउनु।
मेरो साथीहरूसँग खाने
खैनी खान थालेको, खैनी खान थालेको,
होइन
खैनी खाने अहिले खैनी खाने फेरि।
होइन, कहाँको खैनी खान्छौ घाँटे? खैनी त एकखेप दाँत दुखेर औषधि हुन्छ भनेर लगाएको त राम्रै झन्डै मरे।
अनि खैनी खाए जस्तै थुके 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 गर्नुहुन्छ।
त्यहाँ दाँतमा औषधि दलेको थियो। अनि
ए त्यो चाहिँ हो नि, ल ठिक छ। अनि खोइ ओताम लोटा भीम खोइ?
लोटाहरू सबै थन्केको छ नि, लोटा थाल बटुको सबै थन्केको, आलमारी मात्रै छ।
लु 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 ठिक छ। सरङ्ग्रा चाहिँ राम्रै साह्रो हाम हो।
ए बाबु बुढो बाटो
लु मलाई बिदा दिइहाल्नु त, म बिदा दिइहाल्नु, म गइहाल्छु। थुप्रो घर घुम्नु पर्ने।
अनि गाना उठाउने।
त्यो पिकनिकको र अनि त्यो मासुको। बाई बाई, म गएको फेरि।
बाई बाई, लु बाई बाई। यता।
हिजो पनि फोन गरेको कति बजी भयो, कसको फोन सारेको थियो।
राहुलले बोइरहेको थियो।
ए राहुलेको मामका चाहिँ फक्ती छ के।
म बल खेल्दै थियो त्यो बेला।
ए हेलो, यहाँ मारामार बल खेल्दैछन् है, अझै मेसेमा अझ त मारामार खेल्दैछन्, यहाँ
राहुले हौ मेरो अगाडि बोलेको थियो।
म त मेरो फोटो उठाएको छ भन्दै थिएँ कि।
जितिरहेछन्, 3000 त जितिसकेका छन्, गर्दै थियो हो कि होइन के थाहा हो, कि हारेको कि जितेको
के जित्यो हारेको होला त जित्यो भने त त्यो पनि त्यो 1-2 हजार रुपियाँ मुजीले यिनीहरूसँग के गर्नु?
होइन। त्यहाँ मात्र खेल्नु अनि रात परेपछि घर घर आउनु के।
त्यो जितेपछि अनि फेरि खुवाइहाल्नु पो सकिनेको त्यो छैन।
ननले नेम बनाएर हेर्नु न
नेमले नलेङ्न त ओपा ओ अम्पा ठाउँ।
मान्छेलाई यहाँनिर के छ कसो छ। ए यता चाहिँ महारानीको सुत्ने ठाउँ। ओहो, अनि भाल चाहिँ नसुत्नु।
अनि उता के सोच्ने त डङडङ घरमा यहाँ ठिक्क
या महारानी साहेबाको सुत्ने ठाउँ यहाँ रहेछ र पो त। अनि
हुँदैन। अनि
यहाँ पैसा कति छ भन्ने कुरो नि। राम
थुप्रो छ। यो हिजो छुट्टाएको, हिजो आउँछु भनिस् होइन, यो पिकनिक हो।
राम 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 राम।
ल 1000 डल्लै।
पिकनिकको 1000। ल यहाँ माइली साइली काइली कान्छी सबै परिवारको लागि हो। यहाँ आउनु सबैजनाले खानु पाउँछ योबाट।
सीता, अमृता, गोपी, जीवन, जीवन नि है सबैजना, सोनिका।
सीता, अमृता, गोपी, जीवन सबैको, सोनिका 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 मोनिका सबैको लागि है यो चाहिँ पिकनिक खाने हाम्रो 15 गते। भिडियो पनि विशेष स्पेसल बन्छ, हेर्नु होला।
अनि खाने बेलामा सीताको आमा,
अनि खाने बेलामा सीताको आमाले टन्न खानु पाउने सबै छोराछोरीको भाग।
सबैजना छोराछोरी।
घरभन्दा धेरै पैसा हेर्नु है, घरै छेलिन्छ पैसाले। लु हेर्नु, लु हेर्नु, घरै छेलिन्छ। सीतामाम डेमको घरै छेलियो। यो पिकनिकको पैसा, मासुको पैसा सबै छ यसमा। डेमलाई नै छेल्ने रहेछ। कति धेरै पैसा भएछ लु हेर्नु, लु हेर्नु, लु हेर्नु, डेमलाई नै छेलिने।
ल अनि पैसाले डेमलाई नै छेल्यो है,
लु हेर्नु त, यो डेम यता, पैसा यता।
थोरै रहेछ त पैसा, हेर्नु त राम्रो राम्रो राम्रो।
ए अनि उता जीवनलाई के भन्ने?
जीवन पनि अब के गर्नु र, अब जीवनलाई पनि अब भन्नुपर्छ, सुनाउनु पर्छ। लु लु राम्रो गरी खाऊ है, राम्रो गरी खाऊ।
ल माइलीलाई पिकनिक खान बोलाउनु त।
मङ्सिरको 15 गते अमृता, गोपी अनि सोनिका, सानो नातिनी खुसबु, अर्को गोपीको छोरी सेजिना। मङ्सिर 15 गते पिकनिक खानु आऊ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गीत गाउनुपर्छ।
टिकाराम दाईको घर यहाँनिर छाउनु पर्ने बेला भएछ है, नभए लड्न आँटेछ। हेर्नु भाले, त्यत्रो भाले छन्। दाजु नमस्कार। ओहो गोपाल दाजु फेरि के हो सल्लाहले कि विशाल?
कहाँ आइरहेको?
राजपूजामा बोलाउने नबोलाउने?
राजपूजा होइन नि, बिउ।
राजपूजामा बोलाउने नबोलाउने?
राजपूजा बिउ।
आज त्यहाँनिर उयो भन्दै थियो, त्यहाँनिर चाहिँ
हिजो लगेर चाहिँ मलाई किन नबोलाएको त? यसो इन्टर
यहाँ हिजो लगेर होइन, हिजो लगेर होइन, यहाँ यो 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 भाउजू।
बल्ल बल्ल बिउ
लु अब भाउजू के छ लु भन्नु, कुरो के छ,
भात पकाउँदै हुनुहुन्छ।
सबै ठिक छ नि, भात पकाउँदैछु, यी तरकारी पकाउने कुखुरा।
तरकारी के छ? तरकारी कुखुरा? ए कुखुरा हो, यसको भुत्ला पकाउने कि मासु पकाउने?
त्यही हो,
ए यो त बिउ हो, कहाँको पुत्ला यो बिउ हो?
मासु नै पकाउनु
त त्यहाँ त्यसो भन्दै तैँले नढाँटै, यो त ढाँट्छ यसले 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 यसले।
कहिले चाहिँ ढाँट्ने मान्छे यस्तो हुन्छ?
राजपूजा पोहोर गरे यसले मलाई बोलायो भने यसपल्ट पनि बोलाउँदैन, लाँदैछ भाले।
भन्नु पर्यो नि पोहोर।
अहिले भर्खर
अनि दाजु कहाँ जानुभयो भाउजू?
दाजु पढ्नु।
हो अनि आमै त ढोका बन्द गरेर फेरि कहाँ हुनुहुन्छ? माथि तल माथि के कार्यक्रम चल्दैछ? खोइ यता हेर्नु त, तपाईँलाई देख्नु पाएको छैन। ए
मलाई देख्नु नपाएर ल भइगयो।
अनि त्यो ट्याक्कसँगले अब केटो 13 गते 14 गते कार्यक्रम होला यहाँनिर होइन, सुनिसकेको छौँ। त्यसमा हामीले के गर्नुपर्ने गर्छौँ। अनि 15 गते चाहिँ पिकनिक भनेका छौँ। अब अस्ति दान कति आछ के आछ त्यसमा 1000 पुर्याउने भन्ने सल्लाह पनि भएको छ, तपाईँले सुन्नु पनि भयो होला। त्यसले गर्दाखेरि त्यो पनि छ भने मिलाएर राखौँ भनेर आएको।
मिलाउने चाहिँ अहिले छैन मसित पैसा, पछि अब केटाकेटी आउँछन् अनि त्यति बेलै गरौँला।
ल अनि हामीले 13 र 14 गतेको त्यो कार्यक्रममा हामीले गर्नुपर्ने काम के के हुन्छ भन्नु त?
सबै छ, दाउरा चिर्दिनु छ भोलि, विज्ञान एकछिन झर्नुपर्छ लु तल अस्ति नै ढालेको रुख।
अनि अरू हाम्रो केटाहरूलाई कसलाई भन्नुभयो?
मैले लामाको घरमा एकजना अनि गोपालकोमा एकजना भनेको, अनि पेसललाई पनि हिजो भनेको छु।
भन्नुभएको छ। हाम्रो यो भनेको चाहिँ हाम्रो बुहारीको वार्षिकी कि के भन्छ? वार्षिकी भन्छ कि के भन्छ?
वर्ष दिने सकेर अनि त्यहाँदेखि भोलिपल्ट लघु लगाउने, लाखबत्ती बाल्ने, पितृको नाममा बासीदान गर्ने।
वर्ष दिने। ए यो ए बाछी हो नि त, ए बाछी मैले शङ्का पाइसकेको थिएँ।
त्यही बासी, त्यही बासी।
ल अनि दाउरा चिर्नेलाई मोही सोही के छ कि छैन?
मोही त अब भैँसी थाकिहाल्यो, अब
अनि के गर्नु त, जाडा मान्ने कुरा भएन सेती बान्नु घरमा।
जाँड माग्ने कुरो भएन, बनाउनु पर्छ के अरे दिगु खोलाको मिठो पानी लानुपर्छ, चटपटे दिनुपर्छ।
मरेछ दिउ खोलाको मिठो पानी,
दिगु खोलाको मिठो पानी कस्तो मिठो छ। त्यो पानी किन्नलाई काठमाडौँमा हो भने एक पेप्सी बराबर 40 रुपियाँ पर्छ, यहाँ किन्नु पर्दैन, फ्रीमा छ।
यहाँ किन्नै पर्दैन,
अनि त्यो।
किन्न परेको भए अब के भन्छ, पैसा उठाइँदैछ पिकनिकको लागि। मङ्सिरको 15 गते पिकनिक। देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई निम्तो त छ। अब आइपुग्नु भ्याउनुहुन्न, आइपुग्नु भ्याउने हुनेले 15 गतेसम्म आइसक्नु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई सम्झेको छौँ गाउँको मान्छेले, परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैलाई है भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।